हेलो एन्ड नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो सेकेन्ड मिनी भ्लगमा। अनि म चाहिँ छु आज पेप्सी कोलामा। यो चाहिँ हो मेरो सेकेन्ड मिनी भ्लग र मैले मेरो फर्स्ट भ्लग चाहिँ मेरो बाइक लिँदा बनाएको थिएँ। म, मेरो साथीभाइहरू हामी चाहिँ बाहिर बसिरहेको थियौँ। अनि म आज पेप्सी कोला आउनुको विशेष कारण चाहिँ हाम्रो सुट थियो आज। मेरो एकदम आदरणीय दाई, फाउन्डर अफ कथा क्रिएसन सम्राट दाईले चाहिँ मलाई मेसेज गर्नुभयो, भाइ आज सुट छ तिमी आउन भ्याउँछौ त भन्नुभयो मलाई। अनि मैले भने अफकोर्स दाई म आइहाल्छु नि। मैले दाईलाई वाट्सएपमा लाइभ लोकेसन सेयर गर्न लगाएँ र अनि म आएँ पेप्सी कोला र यहाँभित्र चाहिँ सुट हुँदै थियो हाम्रो कथा क्रिएसनको। अनि मैले सोचेँ मलाई चाहिँ पेप्सी कोला बोलाएर दाई चाहिँ लगेज सगेज बोकेर विदेशतिर जान आँट्नु भयो क्या हो? ए होइन रहेछ, होइन रहेछ, भिडियो पो बनाउँदै हुनुहुँदो रहेछ। कालो चस्मा लगाएर हिरो भएर गएको, बाबा बाबा घाम के विधि चर्को हो, यो घामले त मलाई कालै बनाउँछ जस्तो पो लाग्यो हौ। होइन हो दाई, यो लगेज घिसार्दै कता हो? अब आयो मेरो सुटको पालो। तलमाथि दौडिनु पर्ने यो गर्मी र पसिनाले मेरो हालत खराब बनायो। अनि माथि बसेर दाई भाउजू चाहिँ बादल हेर्दै हुनुहुन्थ्यो। सुट त सकेकै थिएन, एक्कासी पानी पर्यो। अनि हामी बस्यौँ एउटा क्याफेमा। हामी बस्दै थियौँ र कुरा गर्दै थियौँ आज सुट कम्प्लिट हुन्छ कि हुँदैन। पानी कति ठुलो परेको, रोकिने त नामै लिँदैन त। अनि हामीले मगायौँ चिया, मही र अनि हामी खान थाल्यौँ र सोच्न थाल्यौँ अब के गर्ने। एक्कासी मेरो आँखा हाम्रो देशको झन्डामा पुग्यो र मैले मनमा नै भन्न थालेँ, यो मन त मेरो नेपाली हो। हामी पर्यो वीर गोर्खाली। यस्तो पानीले हामीलाई के गर्न सक्दैन भनेर यो पानीमा दौडिँदै हामी सुट कन्टिन्यू गर्न गयौँ र हामीले सुट कन्टिन्यू गर्यौँ। दाई पनि अगाडि अगाडि दौडिँदै पानीमा। नेपालमै बसेर के गर्नुपर्छ है केटा हो, आफ्नै देशमा बस्ने, देशलाई माया गर्ने र देशमा नै के गर्नुपर्छ। आफ्नो देश भनेको त आफ्नो देश हो नि केटा हो। आउने दिनहरूमा अब हामीले के के गर्ने भनेर दाइले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो। यसरी नै दाइको भाषण पनि सकियो, हाम्रो सुट पनि सकिएर हामी यहाँ बस्दै थियौँ र मेरो भ्लग पनि यहीँ सकियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि आउनेछु अर्को भ्लग लिएर।